नहलाउन आएर।
गुड मर्निङ एभ्रिवान, सबैजना आराम हुनुहुन्छ होला। अनि आज चाहिँ हामी सपरिवार बाबु छोडेर उता राजदेवी माताको मन्दिर जाँदैछौँ। अनि रेडी भइसक्यो म चाहिँ, अनि मम्मीहरू रेडी हुँदै हुनुहुन्छ। अब सिटी आउँछ। अनि आज हामी चाहिँ राजदेवी माता अनि त्यसपछि मानिकदा महल, जुन चाहिँ हामी मानिकदा त्यो मेला जुन चाहिँ हामी जहिले जान्थ्यौँ नि वैशाख 1 गते, त्यो मेला घुमेर आउने भनेर आज शनिबारको दिन हामी रेडी भइसक्यौँ। यस्तै छ। ल अब हामी सिटी चढेर निस्क्यौँ।
हाँ प्रकाश
यहाँ मम्मी आएर बेबी, यहाँ बुहारी कान्छा सानो यता हेर्नुहोस्, हाई गर्नुहोस्, हाई हाई इमो बेटा, अनि यहाँ दाई।
नैनपुर के पेरा होता डुम खोला लग निमन भेलै।
अब हाम्रो चाहिँ यो बाटो हामी जाँदैछौँ है। खै स्माइल गर्नु, हाँसिदिनु, खै हाँसिदिनु कान्छा, हाँसिदिनु खै। ल सिटीबाट ओर्लेर अब हामी चाहिँ यहाँ पूजाको सामानहरू किन्न लगाएको। ठ्याक्कै हामीलाई 1 घन्टा लाग्यो आइपुग्न। यता हुनुहुन्छ साथीहरू, जनता पार्टीहरू। आधा किलो हालिदिन्छ दाइ। अनि यहाँ गेट यहाँबाट देखिन्छ। अब हामी यहाँ प्रवेश गर्छौँ। यता बाटो, हामी चाहिँ अहिले यताबाट आइपुग्यौँ। ल अब हामी गेटतिर आइपुग्यौँ। पसलहरू उताको अर्को गेट रहेछ, यहाँबाट चाहिँ मेन गेटबाट हामी जाँदैछौँ। राजदेवी मन्दिर, राजदेवी माता की जय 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 जय। साइडबाट हिँड आएर दादा बहिनीको हात समातेर हिँड। दादा र बहिनी हिँड्दैछ। अनि आज प्रायः जसो शनिबारको दिन चाहिँ भिड हुन्छ। अनि कति अहिले चाहिँ मलमास परेर अलिक कम रहेछ, मान्छेहरूले कति पूजा गर्छन् गर्दैनन्। अनि अर्को वैशाखको मेन चाहिँ वैशाखमा चाहिँ ठुलो मेला लाग्छ यहाँ। अनि बलिहरू पनि दिन्छ, अनि मान्छेहरूले भाकल गरिरहेको हुन्छन्, यस्तो हुन्छ। अब हामी इन्ट्री गर्छौँ यहाँबाट भित्र। ल यहाँ चाहिँ पूजा गर्न लगाएको। भित्र चाहिँ पूजा गर्न धुपहरू बाल्न मिल्दैन वैशाखमा मात्रै, त्यही भएर अब यहाँ पूजा गर्छौँ हामी। अनि त्यसपछि भित्र चाहिँ दर्शन गर्न जान्छौँ।
ल यहाँ लड्डु छ।
खोजिन म पकड।
कान्छा तिमी नति भएको? वाउ, पुरै धार्मिक भएर आज बेटा पुरै बिहानै उठेर नुहाएको चाहिँ छैन, मुख चाहिँ धोएको अरे, अनि पूजा गर्न आइपुगेको।
नआएको छैन।
ल अहिले चाहिँ मन्दिरभित्र पसिसक्यौँ हामी, गेटभित्र। अनि यहाँ चाहिँ हो इमो, आऊ बेटा हिँड। मन्दिर यतिको भिड रहेछ, त्यस्तो खासै भिड छैन अहिले त। पहिले पहिले त एकदम भिड हुन्छ। अनि झन् वैशाखमा त कुरै नगर, वहीँदेखि लाइन हुन्छ, कतिजना पूजा गर्दैछन्। यहाँ चाहिँ मान्छेहरू यसरी यो धामी खेलिरहेको छ, उहाँहरूलाई चाहिँ शक्ति चढेको जस्तो यस्तो भइरहेको छ। यो चाहिँ एकदमै शक्तिशाली, पुरै इच्छा पुरा हुने भनेर यो मन्दिरलाई चाहिँ मानिन्छ। अनि यो साइडमा चाहिँ यस्तो छ सबैजना।
उहाँहरूको जिउमा चाहिँ देवीले चढ्नुहुने भन्ने विश्वास, जनविश्वास। अब चाहिँ हामी निस्केको, अब यहाँबाट दर्शन गऱ्यौँ, अब हामी निस्किन्छौँ। हाम्रो नेचुरल स्विङ छ, यी झोलुङ मजाको नेचुरल।
झोलुङ छ।
ए म बस बेटा, यस्तो मजाको रुखबाट यस्तो।
हौ त्यसरी गरेर उफ्री त यता फर्केर।
ल ए डराएको। अब पूजा सकेर अब हामी खाजा खान लागेको। अनि खाजा चाहिँ यहाँ समोसा, कचौरी, पुरीहरू पाउँदो रहेछ। अब यहाँ खाएर अनि त्यसपछि हामी निस्किन्छौँ। यहाँ बसिसक्नु भएको छ जनता पार्टीहरू। हेलो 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 कान्छा, हाई हाई। आइरा दिदी मुख बिगारेको अवस्था। ल ल खाजा खान लागेको। यो चाहिँ खाजा हाम्रो।
कान्छा खाजा टाइम भएछ।
कान्छा के खाएको बाबा? पुरी खाँदैछ। अनि यहाँ पुरी खानेहरूको चाहिँ आइसक्यो। समोसा खानेहरू बालाहरू चाहिँ यसरी हामी त हेरेको हेरे, हामी त हेरेको हेरे, इमो बेटा हामी त हेरेको हेरे भइरहेछ।
टिप टिप दादा टिप त टिपन छोरी।
अब हामी खाएर निस्कन्छौँ। म मिठो छ? अँ मिठो छ अरे।
अर्को मन्दिर पनि भेट्दै जाने हो क्या भन्दा। त्यो हामी पहिले आउँथ्यौँ नि 1 गते नयाँ वर्षमा, पहिले पहिले मालिक त आउँथेन, मन्दिर पनि भेट्दै जाने रे कि।
ल अब चाहिँ हामी निस्केको। अहिले चाहिँ हामी अर्को बाटो हिँडेको। यो बाटो चाहिँ अलिक गडबड बाटो छ, अर्को मन्दिर पर्छ। यहाँबाट यहाँ गाईबस्तुहरू कस्तो चलिरह्यो। ल यो अहिले चाहिँ हामी मालिक आयौँ है। यही हो ठाउँ, हामी चाहिँ वैशाख 1 गते पूजा गर्ने ठाउँ। अनि हामी चाहिँ यहाँ यसपालि बनेको मन्दिर छ। अनि न्यु इयरको दिन हामी आएको थियौँ नि त, त्यही भएर हामी घुम्न पनि यताबाट यही बाटो पर्ने भएर घुम्दै घुम्दै अब मन्दिर जान लाग्यो। ल जाम जाम। के किन उहाँ जाने हिँड न।
ए
अँ जाऊँ न त मन्दिर घुमेर आउने।
गएर पनि आएको कि, त्यही भएर नि
यहाँ चाहिँ मन्दिर पानीमाथि बनाएको यस्तो बडा मन्दिर छ, दामी।
जाने कान्छ। तिमी जाने नै
आहा कति राम्रो हावा चलेको अवस्था। आइरा दिदी यता हेरिदिनुहोस् न, आइरा दिदी प्लिज यता हेरौँ।
हामी यहीँ बस्नु न ल,
आइरा दिदी एकचोटि हेरिदिनुहोस् न यता।
हामी जाने नै उहाँ जाने रे।
आइरा दिदी प्लिज क्या। ओहो यहाँबाट यस्तो देखिँदो रहेछ, दामी। उताबाट अघि हामी बस्ती त्यहाँ छ, त्यो चाहिँ मुसरहरूको बस्ती छ, त्यताबाट आएको। अनि मन्दिर यस्तो छ,
यहाँ बस्दा फोटो कस्तो आउँछ होला? कस्तो आउँछ फोटो?
यो मन्दिर यहाँबाट चाहिँ यस्तो देखिन्छ है, यहाँबाट यस्तो देखिन्छ। ल मन्दिर आइपुग्यौँ, यस्तो देखिन्छ मन्दिर चाहिँ। यस्तो देखिन्छ। दाहिने उता हो कि त्यो यता हो? कति मजाको हावा चलिरहेछ अझ, तिमीलाई गर्मी भनेको होइन। ल यो चाहिँ पोखरीको मस्तमा बनाएको छ, पानी यस्तो देखिन्छ। ए उहाँसम्म छ पोखरी।
भयो खुल्ला रहेछ,
ए यहाँबाट रहेछ नि त।
अगाडि
जय ल आएर नगर न बेबी, यता आउन।
यता बाहिर बस न बाबा, धेरै उता नजाऊ न, चिप्लो पनि छ कि पानी पानी त्यो मेला मेला
यहाँबाट चाहिँ यस्तो देखिन्छ है मन्दिर, यस्तो रहेछ। आएर यता आऊ त। ल अब घुमघाम सकेर यहाँ चिलपारामा कान्छा सुतिरहेछ शीतलमा गर्मी भएर। अनि आइरा दिदी चाहिँ मुख क्याचक्क पारेर बिगार्नु भएको छ। मन दादा पनि घामले तातिनु भएको छ। यता मम्मी हुनुहुन्छ। अब हामी चाहिँ एकछिन यहाँ त्यहाँ मन्दिर घुमेर आएर बसेको, अनि अब घर फर्किन्छौँ। आजको दिन यस्तै भयो हाम्रो घुमघाम मन्दिर। ला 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 ला, बाई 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 बाई। कान्छा माया पनि गरिदिनुहोस् त। आहा, धेरै माया। Bye bye.